नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपा सचिवालयमा सभामुखको विषयले प्रवेश नै पाएन। केन्द्रिय समिति सरेको सरै अध्यक्षद्वयको निर्णय क्षमतामाथि वरिष्ठ नेता खनालको प्रश्न। सेनालाई पैसा बुझाएर स्वास्थ्य मन्त्रालयको स्वास्थ्य शिविर, सैनिक अस्पतालमा भने आम नागरिकको पहुँच नै छैन, खुल्ला गर्ने निर्देशन पालनामा बहानाबाजी। एक वर्षमा राष्ट्र बैंकका आधाभन्दा बढी कर्मचारीको विदेश भ्रमण, 500 जनाको यात्रामा 16 करोड खर्च, पोसाकदेखि मनोरञ्जनसम्मका लागि बैंककै लगानी। अमेरिकी आक्रमणमा मारिएका इरानी सैन्य कमाण्डर सुलेमानीको शव इरान पुर्याइयो। अमेरिका विरुद्ध कुनै पनि कदम उठाए कडा कारवाही गर्ने राष्ट्रपति ट्रम्पको चेतावनी। र आईसीसी क्रिकेट विश्वकप लिग 2 को तालिका सार्वजनिक। नेपालले पहिलो खेल माघ 22 गते ओमानसँग खेल्ने।
सत्तारूढ नेकपाले प्रतिनिधि सभाको सभामुखको उम्मेद्वारबारे अझै निर्णय लिन सकेको छैन। पार्टी अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल आ आफ्नो अडानमा कायम रहेकाले सभामुखको उम्मेद्वारबारेको नेकपा अनिर्णित भएको हो। ओलीले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङ र दाहालले आफू निकट नेता अग्नि सापकोटाको पक्षमा अडान लिँदै आएका छन्। दुई अध्यक्षबीच सहमति नभएकाले सभामुखको उम्मेद्वारको विषय नेकपाको सचिवालय बैठकमा प्रवेश गरेको छैन। नेकपाले सभामुखको उम्मेद्वार तय नगरेका कारण पुस 4 गतेपछि प्रतिनिधि सभाको बैठक बस्नै सकेको छैन। बैठक सूचना टाँसेर पुस 27 गतेसम्मको लागि स्थगित गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको सचिवालय बैठक केन्द्रीय समिति बैठक 3 साता पर सार्ने निर्णय गरेर टुङ्गिएको थियो। बैठकले राष्ट्रिय सभा निर्वाचनमा जुट्नुपर्ने भन्दै केन्द्रीय समिति बैठक माघ 15 गतेको लागि सारेको हो। बैठक यसअघि पुस 23 गतेको लागि तय गरिएको थियो। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको निर्णय क्षमतामाथि नै प्रश्न उठाएका छन्। ओली र दाहालको कमजोरीको असर पार्टी गतिविधिका साथै सरकारका काममा समेत परेको वरिष्ठ नेता खनालले आज हाम्रा सहकर्मी नवराज पाण्डेसँगको कुराकानीमा बताएका छन्।
यो संसदमा सभामुखको चयन हुन नसक्दाखेरि संसद नै सूचना टाँसेर पटक पटक स्थगित गर्नुपर्ने अवस्था आएको छ। नेकपाको यही बीचमा सचिवालय बैठकहरू पनि बसिरहेको छ। किन निर्णय गर्न नसकेको नेकपाले कसलाई सभामुखको उम्मेद्वार बनाउने भनेर?
वास्तवमा बाहिर हेर्दाखेरि यो सभामुखको चयन गर्ने कुरा ज्यादै ढिलो भएको देखिन्छ। संसद पटक पटक सरिरहेको छ, तर अहिलेसम्म हाम्रो सचिवालयमा यो एजेन्डा प्रस्तुत हुन सकेको छैन। सचिवालयमा एजेन्डा प्रस्तुत जुन दिन हुन्छ त्यो त्यसै दिन तुरन्त निर्णय भइहाल्छ, त्यसमा कुनै समस्या छैन। कुनै ठुलो विवाद भएर सचिवालयमा विवाद भएर अथवा स्थायी कमिटीमा विवाद भएर पार्टीमा विवाद भएर यो कुरो टुङ्गुन लागेको चाहिँ होइन।
सचिवालयमा यस्तो महत्त्वपूर्ण जुन संसद नै स्थगित गर्नुपर्ने अवस्था भएको, यति धेरै फुल मेजोरिटीको आफ्नै सरकार छ, उम्मेद्वार चयन गरे मात्रै पुग्ने अवस्था छ, यस्तो महत्त्वपूर्ण विषय चाहिँ सचिवालयमा किन प्रवेश पाइरहेका छैनन् त?
यसको लागि दुईटा अध्यक्ष नै जिम्मेवार हो। उहाँहरूले कुनै पनि विषयमा कति बेला एजेन्डा प्रस्तुत गर्ने भन्ने कुरामा उहाँहरूले होसियार हुनुपर्छ र यो प्रस्तुत गर्नुपर्छ। वास्तवमा सभामुख चयनको सन्दर्भमा एजेन्डा प्रस्तुत गर्न ढिला भएको छ र चाँडोभन्दा चाँडो यो एजेन्डा प्रस्तुत गरेर टुङ्गो लगाउनुको कुनै विकल्प छैन।
आइतबारको सचिवालय बैठक पनि पूर्व निर्धारित केन्द्रीय समितिलाई केही पर धकल्ने निर्णय गरेर टुङ्गियो। यस सभामुखकै विषय प्रवेश नै पाएको छैन भनेर यहाँले भनिरहनु भएको छ। एमसिसीकै विषयमा पनि सरकार सचिवालयले महत्त्वपूर्ण निर्णय गर्नुपर्ने अवस्था छ। यसअघि पनि जस्तै राष्ट्रिय सभाको उम्मेद्वारहरूको विषयमा मात्रै टुङ्गियो। यो खास छलफल नै हुँदैन कि वा अलिकति सहमति नजुटेको भएर चाहिँ अरू विषयमा हामी प्रवेशै गरेनौँ भनेर बाहिर सार्वजनिक त्यस्तो गरिएको हो?
आज चाहिँ सबै जुट्दा पनि नजुटेको हो। सचिवालयका सदस्यहरू कोही कता कोही कता कोही कता दुई तिनजना सदस्यहरू चाहिँ बाहिर बाहिर भएको स्थिति बन्यो। त्यो कारणले पनि यो सचिवालय बैठकमा धेरै एजेन्डाहरू प्रस्तुत हुन नसकेको कारण त्यो हो।
यो सभामुखको विषयमा चाहिँ हुन त दुईटा अध्यक्ष जिम्मेवार हुनुहुन्छ यहाँले भनिसक्नुभयो। उहाँहरूकै अडान बाहिर अडान नमिलेको वा उहाँहरूकै दुईजनाको विषयमा सहमति हुन नसकेको हिसाबले पनि भनेर आएको छ। कहिलेसम्म टुङ्गिन्छ त? सधैँ यसरी नै अल्झिएर त नबस्ला।
अब हामीलाई उहाँहरूले हामीसँग यस्ता यस्ता मतहरू छन्, हाम्रो मत विभाजित भयो, हामी मिल्न सकेनौँ, के गरौँ भन्ने खालको कुरा पनि गर्नुभएको छैन। कमिटीले त्यसो भए सल्युसन दिइहाल्छ।
अल्पमत बहुमतले पनि निर्णय गर्न सकिन्छ, होइन सर्वसम्मत बनाउनु पनि भूमिका खेल्न सकिन्छ। त्यस कारण त्यो कुरा समस्या होइन। तर अहिलेसम्म चाहिँ ढिला भएको छ। अब अविलम्ब यो प्रस्ताव अगाडि ल्याएर निर्णय हुन्छ।
यसको मतलब दुईटा अध्यक्षले हाइकमान्ड त्यो टिमलाई विश्वास अलि नगर्नु भएको जस्तो सङ्केत हो यहाँको?
म त्यसो त अहिले भन्न सक्दिनँ, तर चाहिँ नि एजेन्डा ल्याउनलाई सख्त ढिला भएको पक्का हो।
अर्को एमसिसीको विषयमा चाहिँ त्यति लामो समय छलफल गरेर पार्टीको स्थायी समितिले यो चाहिँ इन्डो पेसिफिकसँग यो एउटै अङ्ग होइन भनेर अमेरिकी अधिकारीको प्रश्नोक्तिपछि मात्रै सचिवालयले निर्णय गर्ने भनेर निर्णय गर्यो स्थायी समितिले। तर परराष्ट्र मन्त्रीले यो संसदबाट अनुमोदन हुन्छ भनेर बताउँदै आउनुभएको छ। यो अलिकति पार्टीको र सरकारको धारणामा अलि एकमत देखिएन नि।
अब सरकारमा बस्ने साथीहरूसँग कति तथ्याङ्कहरू छन् मलाई थाहा छैन, तथ्यहरूको आधारमा बोल्नुपर्ने हुन्छ। अहिलेसम्म इन्डो पेसिफिक स्ट्राटेजी भनेको एउटा सैनिक सङ्गठन हो भन्ने कुरा प्रष्ट छ। खास गरिकन चाहिँ नि त्यो दस्तावेजले नै यो कुरा बोल्छ, दस्तावेजले बोलेकै कुरा बेठिक हो र यो चाहिँ वास्तवमा त्यस्तो खालको कुनै सैनिक सङ्गठन होइन भनेर अमेरिकनहरूले बोल्छन् भने त्यति बेला हामीले चाहिँ सोच्न सकिने कुरा हुन्छ।
नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले एमसीसीलाई अमेरिकाले इन्डो पेसिफिक रणनीतिको अङ्ग होइन भनेर स्पष्ट नपारेसम्म संसदबाट अनुमोदन गर्न नहुने बताएका छन्। पुष्पलाल मिलन केन्द्रले आज धनगढीमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले नेपालको हित विपरीत कुनै पनि सैन्य गठबन्धनमा सामेल हुने कुरा आफूहरूलाई स्वीकार्य नहुने बताए। अमेरिकाले एमसीसी सैन्य रणनीतिको अङ्ग होइन भनेर स्पष्ट नपारेसम्म संसदबाट अनुमोदन गर्नै नहुने उनको भनाइ छ।
यदि एमसिसीमा विशुद्ध त्यो आर्थिक विकास र सहयोगसँग जोडिएको छ भने र त्यसमा नेपालको हितलाई हामीले रक्षा गर्ने काम गर्छ भने हामी एमसिसी जस्ता परियोजनाहरू विदेशीहरूको अनुदान र सहयोगहरू लिन तयार हुन्छ।
कार्यक्रममा उनले नेकपा सचिवालयमा पूर्व एमालेका उपाध्यक्षद्वय भीम रावल र अष्टलक्ष्मी शाक्यलाई ल्याउनु पर्नेमा जोड दिएका थिए। नेपाली सेनाले बेलाबखत देशका विभिन्न स्थानमा स्वास्थ्य शिविर सञ्चालन गर्छ। यसपटक महोत्तरीमा शिविर सञ्चालन भयो, तर त्यसको खर्च भने सेनाको बजेटबाट नभई स्वास्थ्य मन्त्रालयले छुट्टै उपलब्ध गराएको थियो। सैनिक मुख्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा यसको जानकारी गराइयो। यसले सरकारी अस्पतालको स्थायी सुधारमा ध्यान नदिने तर सेनालाई अस्थायी स्वास्थ्य शिविर गर्न उक्साउने नीति लिएको त होइन भन्ने प्रश्न उब्जाएको छ।
नेपाली सेनाले गत मङ्सिर 27 गतेदेखि एक सातासम्म महोत्तरीमा ठूलो स्वास्थ्य शिविर गर्यो। 165 जना सैनिक स्वास्थ्यकर्मी सहितको त्यस शिविरमा करिब 34,000ले उपचार गराए। त्यही शिविरमा 300 जनाको जटिल खालको शल्यक्रिया भयो। नजिकका सरकारी अस्पतालमा धाउँदा रोग निको हुन नसकेका बिरामी निशुल्क शल्यक्रियाको सेवा पाएपछि सेनाप्रति अनुग्रहित भए। तर त्यो शिविर सेनाले सञ्चालन गरे पनि खर्च भने स्वास्थ्य मन्त्रालयले बेहोरिदियो। यो एउटा शिविर सञ्चालन गर्न सेनाले मन्त्रालयसँग 70 लाख रुपियाँ लिएको छ, जबकि स्वास्थ्य मन्त्रालयले जिल्ला अस्पताललाई भने आवश्यक औषधि र स्वास्थ्यकर्मी समेत दिएको छैन। यही भएर सरकारले 39 जिल्लामा लागू गरेको स्वास्थ्य बीमा कार्यक्रमका 82% बिमितले बीमा नवीकरण नगरेकोले कार्यक्रम असफल हुन पुग्यो। यस्तोमा सेनालाई रकम दिएर शिविर सञ्चालन गर्नु र यस्ता अस्थायी शिविरका भरमा जनस्वास्थ्य समस्याको स्थायी समाधान सम्भव छैन।
वडा लेभलदेखि हाम्रो पालिका लेभलसम्म अपरेसन गर्न सक्ने अस्पतालहरू बनाइरहेछौँ। अहिले नै अब 70वटा यो साल अब टेन्डर जाँदैछ भवन विभाग मार्फत। त्यसले गर्दाखेरि let's see हाम्रो 500 जति पालिकामा अपरेसन गर्न सक्ने अस्पतालहरू बनिरहेछन्। त्यो भयो भने बिस्तारै यो कटौती गर्दै जानु पर्ला।
सेनाले सरकारले 3 वर्षअघि दिएको निर्देशनका बावजुद आफ्ना अस्पतालमा आम नागरिकका लागि खुल्ला गरेको छैन। एकातिर 2300 स्वास्थ्य जनशक्ति सहितका सैनिक अस्पतालको ढोका बन्द राख्ने र अर्कोतिर अतिरिक्त रकम लिएर अस्थायी शिविर सञ्चालन गर्नु कतिको अर्थ हुन्छ?
मुख्य समस्या हामीलाई यहाँ काठमाडौँ अन्य अस्पतालहरू पनि छन्, तर हामीहरूको आफ्नै जुन चाहिँ सेवाग्राहीहरूको यति चाप धेरै छ कि हामीले त्यसमा लाई स्तरीय सेवा दिन नसकेर फेरि थप दिँदाखेरि हामीलाई के छ कि हामीले जुन चाहिँ सेवाग्राहीको प्राथमिकता छ उहाँहरूको दिन नसकिने हुन्छ कि तैपनि हामीले हेमोडायलिसिस सेवा दिने र यो सेवालाई अझ विस्तार गर्ने चाहिँ यो चाहिँ काठमाडौँ हामीले गरिसकेको छौँ।
उपचारका लागि अहिले देशैभर स्वास्थ्य चौकी छन्।
सरकारले खटाएका स्वास्थ्यकर्मीले इमान्दारीपूर्वक काम गरे यस्ता शिविर आवश्यक नै पर्दैनन्। अन्यथा अतिरिक्त बजेट पाएपछि सेनाले यसैगरी स्वास्थ्य शिविर सञ्चालन गरेर प्रशंसा बटुलिरहने र औषधि र जनशक्तिको अभावमा सरकारी स्वास्थ्य निकायहरूले सदैव आलोचित भइरहनु पर्ने अवस्था आइरहन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत काठमाडौँ उपत्यकाभित्र स्नातक तहमा कानुन पढाइ हुने शैक्षिक संस्था नेपाल ल क्याम्पस मात्र हो। तर क्याम्पसमा वैशाखबाट सुरु हुनुपर्ने पढाइ अझै सुरु हुन सकेको छैन। भर्ना विवाद नटुङ्गिएकाले एक शैक्षिक सत्र अवरुद्ध हुने जोखिम बढेको छ।
नेपाल ल क्याम्पसमा एलएलबी प्रथम वर्षमा 300 जना विद्यार्थीलाई पढाउने क्षमता छ। क्षमताभन्दा बढी विद्यार्थी भर्ना हुन आउने गरेका कारण क्याम्पसले प्रवेश परीक्षा लिने गरेको छ। प्रवेश परीक्षाका लागि करिब 4000 विद्यार्थीले आवेदन दिएका थिए, तर पढाइ सुरु हुनु त टाढाको कुरा, क्याम्पसले अहिलेसम्म प्रवेश परीक्षा नै गर्न सकेको छैन। क्षमताभन्दा बढी विद्यार्थी भर्ना लिन नसक्ने क्याम्पस प्रशासनको अडान र आवेदन दिएका सबै विद्यार्थीले पढ्न पाउनुपर्ने विद्यार्थी सङ्गठनको मागका कारण यो शैक्षिक सत्र पढाइ नै नभई खेर जाने देखिएको छ।
अहिले चाहिँ नि हेर्दाखेरि यो वर्ष नै यो शैक्षिक सत्रै गइसक्यो, यो शैक्षिक सत्रै समाप्त चाहिँ भइसक्यो। किनभने हामीले यो भर्ना वैशाखमा चाहिँ हामीले भर्ना गर्नुपर्ने र जेठबाट चाहिँ यसको पठन पाठन सुचारू गरेर यो फागुन चैत्रमा यो प्रथम वर्षको परीक्षा चाहिँ लिनुपर्ने शैक्षिक क्यालेन्डर हो। तर चाहिँ अब विद्यार्थीहरूले चाहिँ भर्ना अवरोध गरेका कारणले सङ्ख्याको विवाद सिर्जना भइसकेपछि हामीले भर्ना गर्न सकेनौँ।
सर्वोच्च अदालतले नै क्षमताका आधारमा मात्र नयाँ भर्ना लिन आदेश दिएको थियो। आदेश अनुसार क्याम्पसले 300 विद्यार्थी भर्ना लिने गरी प्रवेश परीक्षाको तयारी गरेपछि विद्यार्थी सङ्गठनले आवेदन भरेका सबै विद्यार्थीले पढ्न पाउनुपर्ने मागसहित मङ्सिर 15 गते क्याम्पस प्रमुखको कार्यकक्षका अलावा प्रशासन र लेखा शाखामा लगाएको ताला अझै खोलेका छैनन्। तालाबन्दीले भर्ना थप अनिश्चित भएको छ।
10,500 भर्ना लिएको कारणले योभन्दा अगाडि छ विद्यार्थी तपाईँको पार्किङको समस्या छ, तपाईँको पठन पाठन क्लासमा बस्ने ठाउँ छैन, विद्यार्थीहरूलाई लाइब्रेरीमा पठन पाठन गर्ने ठाउँ छैन।
सिस्टम चाहिँ राम्रोसित गर्नु नसके जस्तो लाग्छ, किनभने विद्यार्थीहरू धेरै छ होइन, तर टाइममा दिनु नसक्दा पहिलाको वर्ष पनि धेरैजना विद्यार्थीहरूले पढ्न खोज्दा खोज्दा पनि एक वर्ष जति लस भयो होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै विद्यार्थीहरूमा चाहिँ एउटा पढ्न सक्ने, पढ्ने खोज्ने, पढ्न चाहने विद्यार्थीहरूले पढ्नबाट वञ्चित भयो नि त। यो त सरासर क्याम्पसको लाचारी।
गत वर्ष विद्यार्थी सङ्गठनको दबावमा क्याम्पसले 10,863 विद्यार्थी भर्ना लिएको थियो। क्याम्पस यसपटक दबाव सामु कुनै हालतमा नचुक्ने अडानमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल जहाँबाट दैनिक करिब 8000 यात्रु प्रवेश गर्छन्, त्यहाँ स्वास्थ्य परीक्षणको उचित व्यवस्था नै छैन भन्ने सुन्दा अचम्म लाग्न सक्छ, तर यो यथार्थ हो। त्रिभुवन विमानस्थल हुँदै भित्र नसक्ने गम्भीर प्रकृतिका सरुवा रोग व्याधि परीक्षणका नाममा हेल्थ डेस्क त छ, तर न आवश्यक जनशक्ति छ, न त उपकरण, न परीक्षण नै हुन्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक ओहोरदोहोर गर्ने यात्रुको संख्या करिब 15,000 छ। त्यसको आधाभन्दा बढी यात्रु दिनहुँ आउँछन् मात्र। तीमध्ये अत्यन्त जोखिमयुक्त रोगको महामारी भएका मुलुकका यात्रुहरू पनि हुन सक्छन्। तर यहाँ अवतरण गरेका यात्रुको परीक्षण भने भइरहेको छैन, जबकि यहाँ नामको एउटा हेल्थ डेस्क भने छ, जहाँ एकजना कर्मचारी मात्र राखिएको छ। 24 घन्टै सेवा दिनुपर्ने विमानस्थलको हेल्थ डेस्कमा करारमा एकजना कर्मचारी राखेर झारा टार्ने काम मात्र भइरहेको छ भने आवश्यक उपकरण पनि छैन। त्यसैले यहाँ कुनै परीक्षण हुँदैन।
हामीले 24 घन्टा कर्मचारी राख्न सकेका छैनौँ। एकजना मात्रै कर्मचारी, त्यो पनि सिफ्टमा काम गर्दाखेरि तिनले सबै समय अहिले दिन सकेका छैनन्। एकदम सही कुरा हो। त्यहाँ नियमित रूपमा र 24 घन्टा चाहिँ कर्मचारीको उपस्थिति हुनुपर्छ। अहिलेसम्म भनौँ कुनै त्यस्तो गम्भीर चाहिँ हामीले कहाँ घटना देखिसकेको छैन। तर जब विश्वभरिबाट मानिस एकै दिनमा एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था हुँदाखेरि चाहिँ यिनीहरूको सम्भावनालाई नकार्न सकिँदैन। हाम्रो तयारी चाहिँ पक्कै पनि जति हुनुपर्ने त्यति भएको छैन।
अन्तर्राष्ट्रिय स्वास्थ्य नियम अनुसार विमानस्थल र सीमा नाका हुँदै भित्रने यात्रुलाई इबोला जस्ता घातक सरुवा रोग छ कि छैन भनेर विमानस्थलमै परीक्षण गर्नुपर्ने व्यवस्था छ। त्यति मात्र होइन, विमानदेखि विमानस्थलको 400 मिटर आसपासमा लामखुट्टे, मुसा, साङ्ला लगायत किरा फट्याङ्ग्रा छन् कि छैनन् भनेर समेत निरीक्षण गर्नुपर्छ। जनस्वास्थ्यमा प्रत्यक्ष सरोकार राख्ने यस्ता विषयमा सरकारले नीतिगत निर्णय नगरेको भने होइन, तर यसको पनि कार्यान्वयनमै समस्या छ। अझ 20 लाख पर्यटक भित्र्याउने भनेर सुरु भएको नेपाल भ्रमणलाई लक्षित गरेर कागजी व्यवस्था भए पनि हेल्थ डेस्कको हालतमा कुनै सुधार छैन।
हामीले छलफल चलाएर के व्यवस्थापन गर्न सकिन्छ, नागरिकको सुरक्षाका निम्ति एयरपोर्टमा के के व्यवस्था गर्न सकिन्छ, हामी आन्तरिक छलफल चलाएर टुङ्गोमा पुग्न सकिन्छ। अहिले नै यही हो भनेर भन्ने भन्दा पनि त्यो योजनाभित्र, त्यो कार्ययोजनाभित्र हाम्रो पनि छ। हामीले त्यो अब काम गर्नका निम्ति पहिले त योजना हुनु पर्यो, आन्तरिक व्यवस्थापन कसरी गर्ने भन्ने विषयवस्तु भएर नै हामी अगाडि बढ्ने हो। त्यस कारणले त्यो गर्ने कुरामा हाम्रो पनि योजना छ।
घातक सरुवा रोगका सम्भावित बिरामी मुलुकमा भित्रन नदिन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुपर्ने स्वास्थ्य सतर्कतामा भइरहेको लापरवाही अविलम्ब अन्त्य हुनुपर्छ, किनभने यस्तो व्यवस्थापकीय लापरवाहीका कारण जुनसुकै बेला पनि ठूलो जोखिम निम्तन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गमाली र सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
झुटो विवरण पेश गरेर नागरिकता लिएका 41 जना विदेशीको नेपाली नागरिकता सरकारले रद्द गरेको छ। कानुन कार्यान्वयन कमजोर भएकाले पदीय दुरुपयोग गरी सिफारिसदेखि प्रक्रिया अघि बढाउने जनप्रतिनिधि र कर्मचारी भने सधैँ उम्किँदै आएका छन्।
2065 साल यता सरकारलाई गलत विवरण पेश गरेर नेपाली नागरिकता लिएका 41 जना विदेशीको नागरिकता सरकारले रद्द गरेको छ। झुटो विवरण बुझाएकै भरमा सबैभन्दा धेरै रौतहटबाट 11, धनुषाबाट 10, रूपन्देहीबाट 6, सुनसरीबाट 4 र पर्साबाट 3 जनाले लिएको नागरिकता मन्त्रीपरिषदको निर्णयबाट रद्द भएको हो। अझ योभन्दा कैयौँ गुणा धेरै विदेशीले गलत विवरण पेश गरेर वंशजको आधारमा नागरिकता लिएको आशंका छ। तर नागरिकता दिलाउने र सिफारिस गर्ने जनप्रतिनिधि र सरकारी कर्मचारी भने कहिल्यै कारबाहीको दायरामा परेका छैनन्।
कानुनले हेर्दाखेरि चाहिँ कानुनमा भए पनि विवेक प्रयोग गरेको, कानुनलाई विवेक हेरेर नियत सफा राखेर गर्दाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, त्यसलाई कारवाही गरिँदैन। तर नियत नै गलत राखेर, खराब नियत राखेर विवेक प्रयोग नगरिकन गरेको केसमा कारवाही चाहिँ अब नसिहतको रूपमा सरुवा फरुवा पनि गर्ला या अर्थोक पनि गर्ला, त्यो हिसाबमा चाहिँ जाला। नभए कानुनमा त गलत नागरिकता दिनेलाई कारवाही नै गर्नुपर्छ भन्ने छैन।
कुनै विदेशीले नेपाली नागरिक भएको दाबी गर्दै झुटो विवरणका आधारमा नागरिकता प्राप्त गरेमा 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 50,000देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। झुटो विवरणमा शनाखत वा सिफारिस गर्नेलाई 6 महिनादेखि 3 वर्षसम्म कैद वा 25,000देखि 50,000 रुपियाँसम्म जरिमाना वा दुवै सजायको प्रावधान छ। गैर नागरिकलाई नागरिकता दिने जघन्य अपराधमा यस्तो कारबाही आफैमा नगण्य हो, त्यसमाथि कारबाही नै हुँदैन। यस्तोमा दोषी आखिर कसरी उम्किन्छन् त?
अब सिफारिस चाहिँ अब वडा तहबाट आउँछ होइन। अब हेर्नुपर्ने डकुमेन्ट वडा तहले राम्रोसँग हेर्नुपर्ने हुन्छ होइन। वडा तहबाट खुस्किएर आयो भने यहाँ हामीले हेर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब यो वडा तहबाट पनि त्यस्तै खालको सिफारिस डकुमेन्ट बनी बनाऊ खालको र यहाँ पनि त्यस्तो चिप्लेर गएको स्थिति पनि छ। अब त्यो विषयमा पनि हामीले छानबिन गरिरहेछौँ अहिले।
नागरिकताका लागि वडा अध्यक्षले सिफारिस गर्नुपर्ने व्यवस्था छ। जनप्रतिनिधि नहुँदा वडा अध्यक्षको समेत जिम्मेवारी सम्हालेका सचिवले सिफारिस गर्दै आएका थिए। त्यसमाथि खुल्ला सिमाना र फितलो कानुनको फाइदा उठाएर मिलेमतोमा नागरिकता दिलाउने र दिने प्रवृत्ति नियन्त्रण नगर्ने हो भने यसको दूरगामी गम्भीर असर हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र प्रवीण गेवालीका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
राष्ट्रिय सभामा रिक्त 1/3 सदस्यका लागि आज 7वटै प्रदेशमा दलहरूले उम्मेदवारी दर्ता गरेका छन्। सत्तारूढ दल नेकपाको वर्चस्व रहने यो निर्वाचन प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका लागि भने सहभागिता मात्र हुने देखिएको छ।
सत्तारूढ दल नेकपा र विपक्षी राजपा बीच चुनावी गठबन्धन भएकाले दलीय निर्देशन तलमाथि नभए माघ 9 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सातै प्रदेशका सबै सिट उनीहरूले नै जित्ने निश्चित जस्तै छ। प्रदेश 2 मा राजपाले 2 सिट पाउनेछ र बाँकी सबैमा नेकपाले लिने गरी उम्मेदवारी दर्ता गरिएको छ। हुन त समाजवादी पार्टी र नेपाली काङ्ग्रेसले पनि प्रदेश 2 मा तालमेल गरेका छन्, तर पार्टीगत सदस्य सङ्ख्याका आधारमा मतदान हुने हुँदा त्यो तालमेल र उम्मेदवारी केवल राजनीतिक मात्र हुने देखिन्छ। राजपा भने नेकपालाई नयाँ चुनावी साथी पाउँदा उत्साही छ।
म जितिसकेपछि पक्कै जनताको लागि लाग्छु र जनअपेक्षित कामहरू मैले पुरा गर्छु।
प्रदेश 2 मा 379 मतदाता छन्। यस्तै प्रदेश 1 मा 367, प्रदेश 3 मा 348, गण्डकी प्रदेशमा 230, प्रदेश नम्बर 5 मा 305, कर्णालीमा 198 र सुदूरपश्चिम प्रदेशमा 229 मतदाता छन्। प्रदेश र स्थानीय तहमा मतका हिसाबले सत्तारूढ दल नेकपा एक्लैको बहुमत छ। त्यसैले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र समाजवादी पार्टीबीचको सहकार्यले पनि नेकपालाई पराजित गर्न सक्ने अवस्था छैन।
राजनीति देश र जनताको सेवाको निम्ति सबभन्दा प्रभावकारी माध्यम हो भन्ने निष्कर्षका साथ हामी राजनीतिमा छौँ। राजनीतिमा कुनै पद नै अनिवार्य आवश्यकता भन्ने हुँदैन, तर पद जिम्मेवारीका रूपमा रहन्छ। पदीय जिम्मेवारीले कुन प्रकारले भूमिका निर्वाह गर्ने, कुन प्रकारले आफ्नो सेवा अगाडि बढाउने भन्ने कुरा निर्धारित गर्छ।
एकल संक्रमणीय प्रणालीबाट निर्वाचन हुने भएकाले बहुमत हुनेकै जित हुने निश्चित छ। राष्ट्रिय सभामा 2 वर्षे कार्यकाल सकिने 19 जना सदस्यमध्ये नेकपाका 9, काङ्ग्रेसका 7, राजपाका 2, समाजवादीका 1 थिए। तर यो निर्वाचनमा राजपाले आफ्ना 2 सदस्य यथावत राखे पनि काङ्ग्रेस र समाजवादी पार्टीले भने सबै सदस्य गुमाउनेछन्। त्यसको सिधा लाभ नेकपालाई हुनेछ। यो निर्वाचनबाट गणितीय हिसाबले चुनावी परिणाम आएमा 59 सदस्यीय राष्ट्रिय सभामा अब नेकपाको मात्रै 47 सदस्य हुनेछन् भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस 6 सिटमा खुम्चिनेछ। बाँकी 3 सिटमध्ये राजपासँग 2 र समाजवादी पार्टीका 1 जना सदस्य राष्ट्रिय सभामा रहनेछन्। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
विदेश जाने नागरिकले पाउने सटै सुविधामा कसी कसाउ गर्दै आएको नेपाल राष्ट्र बैंकले आफ्ना कर्मचारीलाई भने वार्षिक 15 करोड रुपियाँभन्दा बढी खर्च गरेर विदेश पठाउने गरेको खुलेको छ। बैंकले वर्षेनी 500 भन्दा बढी कर्मचारीलाई दैनिक भ्रमण भत्ता र होटल खर्च मात्र होइन, मनोरञ्जन खर्च समेत दिएर तेस्रो मुलुक पठाइरहेको छ।
व्यापार घाटाका कारण देशमा भित्रिने भन्दा बाहिरिने रकम बढी भएपछि राष्ट्र बैंकले गत वर्ष कार्तिकमा विदेश घुम्न जानेले सटै गर्न पाउने डलर सुविधामा कडाइ गर्यो। 2500 डलर सटैको सुविधा कटौती गरेर 1500 डलरमा ल्याएपछि यसपालि मङ्सिरमा घुम्न जानेमाथि थप कसिकसाउ गरेको छ। तर करिब 1100 आफ्ना कर्मचारीमध्ये बैंकले करिब आधालाई तेस्रो मुलुक पठाइरहेको छ। गत आर्थिक वर्षमा मात्रै गोष्ठी, सेमिनार, तालिम र अवलोकन भ्रमणका नाममा 500 भन्दा बढी कर्मचारीले तेस्रो मुलुकको भ्रमण गरे। उनीहरूको हवाई टिकटमा 5 करोड 20 लाख तथा दैनिक भ्रमण भत्तामा 5 करोड 98 लाख रुपियाँ खर्च भयो। राष्ट्र बैंकले त्यसबाहेक ट्याक्सी र मनोरञ्जन खर्चका नाममा समेत 4 करोड 59 लाख रुपियाँ निकासा गरेको छ। विदेश भ्रमणका नाममा भएको यो खर्च अघिल्लो आर्थिक वर्षको तुलनामा 1 करोड 6 लाख रुपियाँले बढी हो। यसबाहेक नोट तथा सिक्का लिन भारत गएका करिब 150 कर्मचारीको सङ्ख्या र खर्च अलग्गै छ, यसमा समाविष्ट छैन।
ब्याङ्कको सुपरिवेक्षणका क्षेत्रमा, ब्याङ्क नियमनका क्षेत्रमा नयाँ नयाँ मापदण्ड आइरहेका हुन्छन् र ती मापदण्डहरूको विषयमा, ती व्यवस्थाहरूको विषयमा अन्तर्राष्ट्रिय स्तरमा जानकारी लिने, अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो मुलुकको प्रस्तुति गर्ने, आफ्नो मुलुकको उपस्थिति देखाउने यी तमाम महत्त्वपूर्ण कुराहरू छन्। त्यसैले चाहिँ केन्द्रीय ब्याङ्कको कर्मचारीको दक्षता अभिवृद्धि गर्नकै लागि तालिममा खर्च हुने हो। तर अब जुन हिसाबमा बढिरहेछ भन्ने हो त्यो होइन। क्रमिक रूपमा चाहिँ यसमा पनि अनावश्यक भ्रमणहरू, फजुल खर्चहरू नियन्त्रण गरिएका छन्। ती चाहिँ हामीले खर्चलाई बढाउने हिसाबबाट केन्द्रीय ब्याङ्क गएको छैन।
तेस्रो मुलुक जाने कर्मचारीले भ्रमण भत्ता दैनिक 160 र होटल खर्च दैनिक 150 डलरका अलावा मनोरञ्जन खर्च 200 र ट्याक्सी खर्च आते जाते प्रत्येक पटक प्रत्येक स्थानमा 90 डलरका दरले पाउँछन्। गजब त के भने यसरी जानेले पोसाक खर्च भनेर 360 डलर छुट्टै लिइरहेका छन्, जबकि बैंकले प्रत्येक कर्मचारीलाई वर्षेनी अलग्गै पोसाक खर्च दिइरहेकै छ। यसरी राज्य कोषको रकम खर्च गरेर कर्मचारीलाई विदेश घुमाए बापत कस्तो प्रतिफल पाइरहेको छ त?
ब्याङ्किङ क्षेत्रमा आइराख्ने विभिन्न किसिमको समस्याहरू छन् नि, त्यसलाई हेर्ने हो भनेदेखि त्यो तालिमबाट प्राप्त भएकाले राम्रोसँग ब्याङ्किङलाई कसरी चलाउने भन्ने कुरामा पनि त्यहाँबाट चाहिँ केही इनपुट आउनु परेको आएको भएदेखि हुन्थ्यो होला भन्ने लाग्छ। हुन त अब समस्याहरू त आइराख्छन्, तर पनि यो तालिममा गएका कर्मचारीहरूको हिसाब किताब हामीले जति गर्छौँ नि, त्यो आउँदाखेरि त्यति नतिजा चाहिँ ननिस्किराखेको हो कि।
आकर्षक सुविधा भएपछि विदेश जान राष्ट्र बैंकमा तछाड मछाड हुने गरेको छ। उच्च अधिकृत र पहुँचवाला कर्मचारी युरोप अमेरिका जान्छन् भने सहायक स्तरका कर्मचारीलाई भारत र दक्षिण एसियाका अन्य मुलुक जाने अवसर पाउँछन्। कर्मचारी युनियनका पदाधिकारी पनि आफूले रोजेको मुलुक जान पाएका कारण यसबारे तैचुप मैचुप छन्। नागरिकलाई विदेश घुम्न कस्ने तर कर्मचारीलाई उप्री माथि थुप्री सुविधा दिएर पठाउने बैंकको यस्तो नीति विरोधाभासपूर्ण छ। कान्तिपुर समाचारका लागि पोखराबाट सहकर्मी भूपाल गुरुङ र क्यामेरामा प्रवीण गेवालीका साथ सुदिल पोखरेल, काठमाडौँ।
बाँकेको सीमावर्ती हिरमिनिया गाउँका किसानले नेपालगञ्ज बजारलाई पुग्ने गरी आफ्नै गाउँमा तरकारी उत्पादन गर्दै आएका छन्। उनीहरूले विषादीको प्रयोग बिनै तरकारी उत्पादन गर्ने गरेको बताउँदै आएका छन्।
नेपालगञ्जदेखि करिब 10 किलोमिटर दक्षिण स्थित हिरमिनिया गाउँका यी किसान प्रमोद कुमार मौर्यले सिजन र बजारको माग अनुसारको तरकारी खेती गर्दै आएका छन्। उनको खेतबारीमा विभिन्न जातका तरकारी देखिन्छन्। अब उनी आफ्नै माटोमा उत्पादित तरकारीले बजारमा प्रभुत्व जमाउन चाहेका मात्र छैनन्, सीमापारीको तरकारीका लागि चुनौती बनेर उभिन चाहेको बताउँछन्।
सिजन आयो भने हामीहरू त इन्डियाबाट मतलब मजासँग मुकाबला गर्न सक्छौँ। त्यहाँका सब्जी नआयो भने हामीहरू पुर्याउन सक्छौँ।
हिरमिनियाको भङ्गोटना गाउँमा अहिले 200 किसान छन्। तीमध्ये 120 घर परिवारले तरकारी खेतीलाई प्राथमिकता दिँदै आएका छन्। नजिकको बजार र खपत धेरै भएकाले यहाँका किसानको पहिलो रोजाइ तरकारी बनेको हो। त्यति मात्र होइन, भारतबाट आउने तरकारीलाई विस्थापित गर्ने गरी अघि बढेका किसानले कृषि विज्ञहरूको सिफारिस अनुसार कीटनाशक औषधि प्रयोग गर्दै आएकाले हिरमिनियालाई कृषि ज्ञान केन्द्रले तरकारीको नमुना गाउँ घोषित गरेको छ।
हामी जुन उत्पादन तरकारी गरिरहेका छौँ यो तरकारी एकदमै राम्रो छ र स्वस्थ छ। अहिले हामी भारतबाट अब प्रतिस्पर्धा खुल्ला सिमाना नभएको हामी प्रतिस्पर्धा पनि गर्न सक्छौँ र उचित मूल्य पनि पाउन सक्छौँ।
अहिले यहाँ सबै किसानले आफ्नो बारीमा आलु, प्याज, लसुन, धनियाँ, साग, केराउ, काउली लगायतका तरकारी लगाएका छन्। अन्य खेतीभन्दा धेरै फाइदा हुने भएकाले सीमावर्ती क्षेत्रको बाँकेका किसानले तरकारीको उत्पादन क्षेत्र समेत बढाउँदै लगेका छन्। सरकारले यस्ता किसानलाई सहयोग गर्ने हो भने सीमापारीको विषाक्त तरकारी विस्थापित गर्न सघाउ पुग्ने थियो। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, हिरमिनिया, बाँके।
अमेरिका र इरान बीच चर्किएको द्वन्द्वको असर नेपालमा पनि पर्ने देखिएको छ। यी दुई देशको द्वन्द्वको असर मध्यपूर्वका देशमा पर्ने र ती देशमा नेपाली कामदार ठूलो सङ्ख्यामा कार्यरत रहेकाले नेपालले पनि असर भोग्नुपर्ने हुन सक्छ। त्यति मात्र होइन, युएई र कतार हुँदै आउने पश्चिमी पर्यटक सङ्ख्या समेत घट्न सक्ने जोखिम छ।
नेपालको कुल गार्हस्थ उत्पादनमा आप्रवासी कामदारले पठाउने विप्रेषणको योगदान 1/4 छ। विप्रेषणको करिब आधा हिस्सा खास गरी इरानसँग नजिकका साउदी अरब, कतार, युएई, बहराइन लगायत देशमा काम गर्ने युवाले पठाउने गरेका छन्। इरान र अमेरिकाको द्वन्द्वको असर नेपाली कामदार कार्यरत मुलुकमा पर्ने भएकाले त्यसको प्रभाव नेपाल भित्रिने विप्रेषणमा पनि पर्ने देखिन्छ। राजनीतिक रूपमा साउदी अरब र युएई अमेरिकासँग तथा कतार इरानसँग नजिक देखिन्छन्। अहिले बढेको तिक्तताले विश्वव्यापी रूपमा खनिज तेलको मूल्य वृद्धि भई विप्रेषणले धानिएका नेपाल जस्ता देशको अर्थतन्त्रमा गम्भीर असर पर्न सक्छ।
खाडीमा काम गर्न जाने युवाहरू मिडल लेभलका होइनन्, लोवर र मिडल क्लास हो। लोवर र मिडल क्लास एसएलसी पास गरेको वा एसएलसी फेल भएको वा 9-10 क्लास पढेकोहरू जाने हो। लोवर र मिडल क्लास जान्छ। त्यो लोवर मिडल क्लासको हाउस होल्ड इन्कममा यसले प्रभाव पार्छ एउटा। अर्को चाहिँ मतलब के हो भने हाम्रो सेन्ट्रल ब्याङ्कमा जुन वैदेशिक करेन्सीको सञ्चितमा यसले प्रभाव पार्छ।
गत आर्थिक वर्ष नेपालमा 8 खर्ब 79 अर्ब रुपियाँ विप्रेषण भित्रिएको थियो। त्यसमध्ये 1 खर्ब 80 अर्ब रुपियाँ अमेरिकाबाट आएको थियो। द्वन्द्वका कारण त्रास बढी खाडी मुलुक जाने कामदारको सङ्ख्या नै घट्न सक्ने जोखिम पनि छ। पश्चिमा मुलुकका पर्यटक खाडी मुलुक हुँदै नेपाल आउने गरेकोले अहिलेको द्वन्द्वको असर पर्यटक आगमनमा पनि पर्न सक्छ।
अहिलेको द्वन्द्वमा साउदी अरबका विषयवस्तुहरू अलिक गम्भीर रूपमा जोडिन सक्ने अवस्थाहरूको जुन आकलन भइरहेको छ, यसले केही न केही रूपमा नेपालको वैदेशिक रोजगारीलाई असर गर्न सक्छ। गल्फमा हुने कुनै पनि किसिमको द्वन्द्वले त्यहाँको अर्थतन्त्र, त्यहाँको आर्थिक क्रियाकलापहरूमा असर पर्छ र हाम्रा वैदेशिक रोजगारमा जाने नेपाली श्रमिकहरू त्यही अर्थतन्त्रसँग जोडिएको विषयवस्तु भएको हुनाले हामीहरूको चासो पनि कामदारको हिसाबले अथवा श्रमिकको हिसाबले नेपालको पनि उत्तिकै गम्भीर चासोको विषय चाहिँ हुन सक्छ।
अहिले करिब 20 लाख नेपाली युवा रोजगारीका लागि खाडी मुलुकमा कार्यरत छन्। तर अमेरिका र इरान बीचको द्वन्द्वका कारण पर्न सक्ने असरसँग जुझ्न भने सरकारको ध्यान पुगेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ ज्ञान न्यौपाने, काठमाडौँ।
प्रदेश सरकारले खेतबारीमै गएर माटो परीक्षण गरी त्यसको नतिजा दिने र विज्ञले किसानलाई परामर्श पनि दिने उद्देश्यले 74,74,000 रुपियाँमा घुम्ती प्रयोगशाला स्थापना गरेको थियो। तर स्थापना भएको 6 महिना हुँदा समेत प्रयोगशाला प्रयोगमा ल्याउन सकेको छैन।
खेतबारीमै पुगेर माटोको अवस्था जाँच गरी त्यसको नतिजा दिने र विज्ञबाट किसानलाई परामर्श दिने उद्देश्यले प्रदेश सरकारले गएको असार 17 गते घुम्ती प्रयोगशाला स्थापना गरेको थियो। 1 नम्बर प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 50,85,000मा बस खरिद गरी बसभित्र 23,89,000 रुपियाँको उपकरण जडान गरेर प्रयोगशाला बनाएको थियो। घुम्ती प्रयोगशाला बनाएर प्रदेश सरकारले साउनमा झापाको सुरुङ्गा स्थित माटो तथा मल परीक्षण प्रयोगशालालाई हस्तान्तरण गरेको थियो। तर प्रदेश सरकारले घुम्ती प्रयोगशाला सञ्चालन गर्ने दक्ष प्राविधिकको व्यवस्था गरेन। फलस्वरूप करिब 6 महिनादेखि घुम्ती प्रयोगशाला झापाको सुरुङ्गामै माटो तथा मल परीक्षण प्रयोगशाला परिसरमा थन्किएको छ।
मेसिनलाई चाहिँ अब त्यहाँ क्यालिब्रेसन गरेर पूर्ण तटस्थ तयारी गरेर हामीलाई दिएको अवस्थामा छैन त्यो, हैन। त्यसको लागि चाहिँ जो काठमाडौँको पार्टीसँग चाहिँ कृषि विकास मन्त्रालयले समन्वय गरेर उनीहरूको टेन्डर परेको थियो। जुन पार्टीले हामीले रोटेसन गरेर गाडी हस्तान्तरण गर्यो, मेसिनहरू आएको छ, त्यसको प्राविधिक जनशक्ति उनीहरूले व्यवस्थापन गर्न नसकेर।
माटोमा भएको अम्लीयपन, क्षारीयपन, नाइट्रोजन, फस्फोरस, पोटासको मात्राले उत्पादन र उत्पादकत्वमा असर गर्छ। राम्रो उत्पादन गर्न माटो परीक्षण गरी माटोको अवस्था अनुसार उपचार गरेर खेती गर्नुपर्ने हुन्छ। तर 1 नम्बर प्रदेशमा सुनसरीको झुम्का र झापाको सुरुङ्गामा मात्र प्रयोगशाला छ। त्यसैले किसानले प्रयोगशालामा आएर माटो परीक्षण गराउँदैनन्। यही अवस्थालाई चिर्न प्रदेश सरकारले झापा, इलाम र पाँचथर कार्यक्षेत्र तोकेर घुम्ती प्रयोगशाला स्थापना गरेको हो। तर लाखौं रुपैयाँ खर्चिएर बनाएको घुम्ती प्रयोगशाला प्रयोगमा आए नआएको विषयमा प्रदेश सरकार बेखबर छ।
प्याकेजमै मन्त्रालयले जस्तो डिल गरेर ल्याबलाई पुरा जिम्मा लगाएको छ। त्यो सायद अब दुईटाको बिचमा, त्यो बिचमा यो इन्फर्मेसन हामीलाई पनि अहिले यो जानकारी भएको हो। र त्यसरी त्यो रोकिरहेको छ भन्ने कुराहरू त्यहाँ ल्याबले रिपोर्टिङ गरेको छैन। अब अहिले आएको छ, त्यसमा हामी तदारुकताका साथ त्यसलाई के गर्न सकिन्छ गर्ने काम गर्छौँ।
मन्त्रालयका अधिकारीले प्राविधिक जनशक्ति नभएको कुरा माटो तथा मल परीक्षण प्रयोगशालाले जानकारी नगराएको बताएको छ। जनताले तिरेको तिरोबाट तलब भत्ता खाने तर जिम्मेवार भएर काम नगर्ने रवैयाले जनता आहत छन्। सामान किनेर कमिसन खाने तर सञ्चालनमा नल्याउने दोषीको पहिचान गरी कानुनी दायरामा नल्याउने हो भने किसानका हितमा ल्याइएका यस्ता योजना घुम्ती प्रयोगशाला झैं अलपत्र पर्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ गणेशमान मुखिया र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, क्याम्पसहरूमा विद्यार्थी सङ्गठनका अराजक गतिविधि अन्त्यका लागि के गर्नु पर्ला? ए शैक्षिक मुद्दामा जोड, बी दलै पछि सङ्गठन खोल्न बन्देज र सी स्वतन्त्र विद्यार्थी युनियनकै खारेजी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए शैक्षिक मुद्दामा जोडमा 12%, बी दलै पछि सङ्गठन खोल्न बन्देजमा 20% र सी स्वतन्त्र विद्यार्थी युनियनकै खारेजीमा 68%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विदेश घुम्न जानेको खर्चमा कडाई गरेको राष्ट्र बैंकले आफ्ना कर्मचारीलाई जथाभावी विदेश पठाउनुलाई के भन्नुहुन्छ? ए ढुकुटी सक्ने बेलो, बी नियमन नहुँदाको परिणाम र सी कर्मचारी काबुमा राख्ने कायदा। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले सिन्धुपाल्चोकमा सोधेका छौँ, जलवायु परिवर्तनको बढ्दो असर रोक्न के गर्नु पर्ला?
जनताको आवाज।
कल कारखानाहरू चाहिँ न्यूनीकरण गर्नु पर्यो, त्यसको विकल्पमा चाहिँ सौर्य ऊर्जाहरूको प्रयोग गर्नुपर्ने हुन्छ।
ठुल्ठुला आलोहरूलाई खन्ने र आलोहरू सँगसँगैका वृक्षारोपणहरू लगाउन सक्यो भनेदेखि हामीले जलवायु परिवर्तनको चाहिँ त्यसलाई केही ऊ चाहिँ काम चाहिँ गर्न सकिन्छ।
औद्योगिकबाट निस्किने यो कार्बन डाइअक्साइड ग्यासहरू छ नि, यसलाई चाहिँ कसरी यसलाई न्यूनीकरण गर्दै यसको विकल्प रोज्दै यो कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ न्यूनीकरण गर्न अगाडि बढ्नुपर्छ।
बोट बिरुवाको विनाश हुन दिनु भएन, वन जङ्गलको फडानी हुन दिनु भएन।
कार्बन डाइअक्साइडहरू चाहिँ त्यो उत्पादन गर्ने त्यस्ता औद्योगिक कल कारखानाहरू हुन्छन्, त्यस्तालाई चाहिँ हटाउनुपर्छ।
कृषिलाई चाहिँ अलिकति बेसी महत्त्वका साथ हामी अगाडि बढ्नुपर्दछ।
न्यूनीकरण गर्नको लागि भनेको जलवायु अनुकूलन योजनाहरू बनाउन एकदमै जरुरी छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपालले पहिलो खेलमा ओमानको सामना गर्ने भएको छ। नेपालले लिग 2 अन्तर्गतको पहिलो त्रिकोणात्मक श्रृङ्खलामा माघ 22 देखि 29 गतेसम्म किर्तिपुर क्रीडा मैदानमा ओमान र अमेरिकासँग खेल्ने भएको हो। त्रिवी मैदानमा नेपालले पहिलो खेल माघ 22 गते ओमानसँग र 25 गते अमेरिकासँग खेल्नेछ। 23 गते त्रिवी मैदानमा ओमान र अमेरिका खेल्नेछन्। नेपालले 26 गते फेरि ओमानसँग खेल्नेछ। 29 गते अन्तिम दिन नेपाल र अमेरिका बीच प्रतिस्पर्धा हुनेछ। त्यसका लागि त्रिवी मैदान र पिचको स्तरोन्नतिको काम भइरहेको छ भने राष्ट्रिय टोलीको पनि बन्द प्रशिक्षण चाँडै सुरु हुँदैछ। शहीद स्मारक ए डिभिजन लिगको बहुप्रतीक्षित खेलमा भोलि मनाङ मर्स्याङ्दी र मच्छिन्द्र क्लबबीच प्रतिस्पर्धा हुँदैछ। गत सिजनसम्म यी दुई क्लबको खेललाई खासै चासो दिइँदैनथ्यो। मच्छिन्द्रमा अहिले गत सिजन मनाङलाई लिग जिताएका खेलाडीको बाहुल्यता रहेकाले भोलिको खेलमा यी दुई क्लबमध्ये कसले बाजी मार्ला भन्ने चासो बढेको छ।
लिगमा चौथो चरणका खेल सकिँदा शीर्ष स्थानका लागि मनाङ र मच्छिन्द्रबीच प्रतिस्पर्धा छ। जारी लिगमा दुवै टिम अपराजित छन्। शीर्ष स्थानमा रहेको मनाङको 4 खेलबाट 10 अङ्क छ। 3 खेल जितेको उसले 1 खेल बराबरी खेलेको थियो। अनुशासन उल्लङ्घन गरेकाले निलम्बनमा परेका स्ट्राइकर अञ्जन विष्ट यो खेल मार्फत मैदानमा फर्कँदैछन्। तर गत सिजन लिग सकिँदाका 6 खेलाडी भने अहिले मनाङमा छैनन्, मच्छिन्द्रबाट खेल्दैछन्। त्यसैले मनाङ र मच्छिन्द्रको सोमबारको खेललाई प्रतिष्ठाको लडाईँका रूपमा पनि हेरिएको छ।
My expectation is that tomorrow we don't want to lose the match. If possible, we're going to win the match. But at least the least we're expecting from the match is a draw.
Biraj Maharjan, Sujal Shrestha, Vishal Shrestha सहित 6 खेलाडी पूर्व क्लब मनाङ विरुद्ध उत्रदैछन्। मनाङबाट एएफसी कप खेलेका अभिषेक रिजाल र सन्तोष तामाङ पनि मच्छिन्द्रमा आबद्ध छन्। गत सिजन 13औं स्थानमा रहेर लिग टुङ्ग्याएको मच्छिन्द्र यसपटक उत्कृष्ट प्रदर्शन गरी मनाङलाई चुनौती दिइरहेको छ। मनाङ सरह 3 खेल जितेर 1 खेल बराबरी खेले पनि गत सिजनको 1 अङ्क तिर्नु परेकाले मच्छिन्द्र 9 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। उसको लक्ष्य मनाङलाई हराएर शीर्ष स्थानमा उक्लनु हो।
खेलको प्रदर्शन हेर्दा चाहिँ म सन्तुष्ट छुइनँ होइन, तर रिजल्टले चाहिँ म सन्तुष्ट नै छु होइन। र भोलिको दिन चाहिँ झन् विशेष फुटबल नै हुन्छ, किनभने मनाङबाटै लास्ट इयर लिग खेलेको 6 जना खेलाडी चाहिँ हाम्रो क्लबले अनुबन्ध गरेको छ र त्यो कारणले गर्दाखेरि विशेष हुन्छ भोलिको म्याच चाहिँ मनाङसँगको चाहिँ।
जहाँबाट खेले पनि तर आफ्नो कर्तव्य चाहिँ निभाउनुपर्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा चाहिँ हिजो म मनाङमा थिएँ भने आज मच्छिन्द्रमा छु होइन। अभियसली अब मेरो पुरानो साथीभाइहरू, मेरो टिममेट्सहरू उहाँ हुनुहुन्छ होइन, अफिसियल दाहरू हुनुहुन्छ। अब भोलिको म्याच चाहिँ अब एकदम इम्पोर्टेन्ट छ। अब मैले जसरी पहिला एमएमसी टिमको लागि आफ्नो कर्तव्य पुरा गरेँ, भोलि मच्छिन्द्रको लागि पनि गर्नुपर्ने छ होइन। त्यो कारणले गर्दा भोलिको म्याच चाहिँ एकदम इम्पोर्टेन्ट छ हामीलाई।
यी दुई क्लब बीचको खेल सोमबार दिउँसो 3 बजे दशरथ रङ्गशालामा हुनेछ। खेलमा कसले बाजी मार्ला त्यसका लागि नतिजा कुर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
मनमोहन स्मृति एक दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेको छ। आज भएको खेलमा आर्मीले एफइएफ क्लबलाई 108 रनले हरायो। सुनसरीको इनरुवामा भएको खेलमा टस जितेर ब्याटिङ गरेको आर्मी 46 ओभरमा 281 रनमा अलआउट भयो। उसका लागि कुशल मल्लले 111 रनको शतकीय पारी खेले। यस्तै अनिल मण्डलले 41 तथा राजेश पुलामीले 38 रनको योगदान गरे। बलिङमा एपीएफका बसन्त रेग्मीले 4 विकेट लिए। जवाफमा एपीएफ 39 ओभर 3 बलमा 173 रनमै अलआउट भयो। उसका लागि पृथु बास्कोटाले सर्वाधिक 36 रन बनाए भने शङ्कर राणाले 32 तथा सुमित महर्जन र सन्दीप जोराले समान 23-23 रन बनाए। तर अरू खेलाडी सस्तैमा आउट हुँदा एपीएफ पराजित हुन पुग्यो। आर्मीलाई जित दिलाउन साहब आलमले 4 विकेट लिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। कान्तिपुर समाचार अहिले लागिसक्यो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।